भेज वाई वाई है, एग वाई वाई है, कौन सा वाला खाएंगे? भेज 60 रुपीज़, एग वाई वाई 70 रुपीज़।
आएको ताप्दै मैला खाँदै बाँदर। यो चाहिँ ठिफलको वाइन हेर्नुहोस् है, आम्मामा किवीको वाइन दामी देख्दैछ। ऊ तल हेर्नुहोस् है, हिमालयमा खाना खान बसिरहेको छु। दामी रहेछ है भेराइटी हेर न। त्यहाँदेखि उता चाहिँ नेपाल। ए गाडीलाई चियापानी खुवाएर लाने हो। यो चाहिँ बक्सी खोर्सानी भने यो आसामको
चाउमिन खायो भाइलाई कस्तो भयो चाउमिन?
एकदम ब्ल्याक टी 2800 रुपियाँ केजी। ए आएन भ्लगमा। यहाँ चाहिँ ठुलो गैरी गाउँमा ग्लासको वाइन चाहिँ यहाँ चाहिँ सन्दकपुर जाने उकालो हेरिहाल्नुहोस् टक्कै यहाँबाट। हेलो फ्रेन्ड्स, टासी देले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा झैँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। गुड मर्निङ एभ्रिवान। आज चाहिँ सेकेन्ड डे हो, घाम लागेको हिजो र आज 2 दिन भयो। आज हेरिहाल्नुहोस् एकदम मजाको छ दिन। हिजोदेखि चाहिँ अब मौसममा परिवर्तन आएको जस्तो छ। आज चाहिँ हामी रिम्बिकदेखि बागडुग्राको यात्रामा हुनेछौँ। आज गएर भएन आजै फर्किने, र आज भएन भएन भने चाहिँ भोलि फर्किने हो, इमर्जेन्सी। हेर्दै गर्नु होला। हामी चाहिँ सुकिया पोखरी आइपुग्यौँ। यहाँनिर चाहिँ लक्सम आयुर्वेदिक उपचार, मामाको चाहिँ यहाँनिर हातको उपचार हुँदैछ, त्यसले गर्दा चाहिँ हामी यहाँ सुकियाको मौसम चाहिँ आज एकदम दामी छ सुकियामा पनि। सुकियामा यहाँनिर चाहिँ ठुलो गुम्बा बन्नेको रहेछ नयाँ। यो चाहिँ हेर्नुको लागि आएको हामी। अब भित्र पस्नु पायो भने पस्छु, पस्नु पाएन भने चाहिँ बाहिरको नजारा चाहिँ यस्तै छ, हेरिहाल्नुहोस्। यार हेर्नुहोस् है गुम्बा चाहिँ एकदमै दामी दामी बनाउँदो रहेछ, तर अन्डर मेन्टेनेन्स रहेछ। पस्नु पाउँछ? ए गुम्बा चाहिँ भर्खर बनाउँदै रहेछ मजाको, तर कम्प्लिट चाहिँ भएको छैन रहेछ। दर्शन चाहिँ गर्नु पाइयो। कृति गेडन टासी छोलिङ मोनास्ट्री रहेछ यो चाहिँ। यहाँनिर चाहिँ डोनेसन कलेक्ट गर्दैछ है। सुकिया बजारको आजको हाटको नजारा हेर्नुहोस् है। पहिला जस्तो रमझम चाहिँ छैन आजकल कहीँ पनि, त्यस्तो भिडभाडै छैन, बिल्कुलै कम्ती। यता चाहिँ सब्जी मन्डी रहेछ खरसाङको, ए सरी खरसाङको अरे सुकियाको सब्जी मन्डी चाहिँ यता रहेछ। साग सब्जी सित्रा सुकुटी पत्ता खैनी के के चाहियो सबै पाउँदो रहेछ। लोकल आलुहरू पनि रहेछ यहाँ चाहिँ। लास्ट यहीँसम्म रहेछ, यहाँबाट उता त छैन रहेछ बजार है। हामी चाहिँ डक्टर देखाइसकेर पनि यहाँ अब सुकियाको हाट बजार घुमाइ हुँदैछ, सागसब्जीहरू हेर है। कुन तेल? म सुकियाबाट चाहिँ तेल लगेको के जानु रिम्बिक चाहिँ। ए सब्जी मन्डी। यहाँ चाहिँ ठुलो गैरी गाउँमा भर्खर मात्रै कलर गरेर बनाएको ढुङ्गामा एकदमै दामी देखिरहेको छ अहिले चाहिँ। हामी चाहिँ आज सिलगढीको यात्रामा छौँ, फेरि ब्याक टु ब्याक ट्राभल हुँदैछ मेरो चाहिँ। हिजो मात्रै सुकिया गएर आएको, आज फेरि सिलगढी गएको छ।
फाटकमा बसिरहेको छु गाडी पर्खेर। बाँसपट्टि शनिबारे हाटको दृश्य। आडु पनि फल्दो रहेछ यहाँनिर चाहिँ। हामी चाहिँ गोपालधारा टी स्टेट आइपुग्यौँ। अब यहाँ खाजा खानुको लागि गाडी रोकिराखेको छ हो। अब यहाँ खाजासाजा खाएर चाहिँ यहाँबाट हामी हिँड्ने, फोटो सेसन हुँदैछ।
भेज वाइवाई है, एग वाइवाई है, कौन सा वाला खाएंगे? भेज 60 रुपीज़, एग वाइवाई 70 रुपीज़ और प्लेन वाइवाई 40।
ए, आएन म भ्लगमा पनि होइन, आएन है। ल चाउमिन आयो, चाउमिन। लुक्नुपर्छ त त्यो।
बोल्नै सक्दैन।
ल हामी चाहिँ गोपालधारामा खाजासाजा खाएर पनि अब फेरि सिलगढीतिर लागेको। आज चाहिँ हामी सिलगढीको ट्रिपमा छौँ, सिलगढी जाँदैछु। यहाँनिर चाहिँ फास्टफुड रहेछ, गोपालधारा भ्यू पोइन्ट भन्ने फास्टफुड। एकदम दामी चाउमिन खान पायो। औहरूले मिठो भयो हौ।
एकदम मिठो भयो।
कस्तो रहेछ? दामी है?
हामी चाहिँ रोटी खायौँ, भाइले चाउमिन खायो। भाइलाई कस्तो भयो चाउमिन?
एकदम दामी रहेछ अब, मिठो है।
रोटी र सब्जी एकदम
दामी भयो। हजुर हुन्छ, हेर्दै गर्नु होला भ्लग। हेर्नुहोस् है यहाँ ब्ल्याक टी 2800 रुपियाँ केजी।
यहाँ सबै फेरि
यहाँ पनि रहेछ, 900, 1700 टीको भेराइटिज।
यहाँ आउनु भयो भने भेट्छ।
हामी बस्छ। शुभ बिहान सबैलाई है। हामी चाहिँ अहिले मेडिकल मोडतिर छौँ। अहिले चाहिँ हामी सिलगढीमा छौँ, मतिगढामा। अब हामी चाहिँ यहाँबाट ब्रेकफास्टहरू खाएर फेरि रिम्बिकतर्फ लाग्ने हो। हेर्दै गर्नु होला भ्लग। यो चाहिँ बोक्सी खोर्सानी भने यो आसामको आम्मामा खोर्सानीको बाप हो नि पिरोमा त, खोर्सानीको बाप हो नि पिरोमा त। हैट। गाडी धुराभन्दा अगाडि गाई धुरा आइपुग्यो त यता। गाई नै गाई हेर। हामी चाहिँ गाडी धुरा आइपुग्यौँ बल्ल बल्ल। अब यहाँबाट फेरि यहाँ लाग्ने यात्रामा।
छोड़ के मुझे छोड़ के,
बहुत बढिया गाना।
मैंने तुमको चाहा, तुमसे प्यार किया।
हामी चाहिँ गाडी धुरा आइपुग्यौँ। अब यहाँबाट चाहिँ गाडीलाई चियापानी खुवाएर लाने हो। हेर्दै गर्नु होला भ्लग। ल हामी चाहिँ नाकापानी ओकाइटीमा खाना खान बसिरहेको छौँ। दामी रहेछ है भेराइटिज। हेर ल।
मेन मेन आएकै छैन, मेन चिज।
आएकै छैन। मेन चिज त आएकै छैन, मेन डिस त आएकै छैन। अनि आम्मामा दामी। फाक्से भात।
यता हाम्रो साइला मामाले गर्दा अलिक सस्तोमा पनि दियो खानु पनि, आमा मिठो पनि सस्तोमा है।
चियापत्ती पनि लैजाऊ भने त।
चियापत्ती पनि लैजाऊ भने त।
के मामा?
गाडी चाहिँ यहाँसम्म पार्किङ भनेर पशुपति छिर्ने गाडी होइन। आम्मामा। सिजन लागेको छ पशुपतिमा। सन्डे एक दिन। ए उता मेन रोड नगएर यताबाट गयो पनि भयो।
होइन, पर
ए हो। ए
बाँसपट्टि चल्छ नि गाडी।
अँ ती भुटियाको। हामी त पशुपति आइपुग्यौँ। पशुपति बजारको दृश्य हेरिहाल्नुहोस् अब। नाटकको दृश्य बजार पनि, बजार त्यहाँदेखि उता भित्र होला नि। त्यहाँदेखि उता चाहिँ नेपाल। ए सिमानाको एकदमै दामी दृश्य हेरिहाल्नुहोस् आज। मौसम पनि त्यस्तै दामी। टुरिस्टको भिड एकदमै बेसी होइन। त्यो के सागर दाइ, के अरे कमल दाइ होइन, अलिक कराउँछ नि त होला नि। ल हेर्नुहोस्, आमामा टुरिस्ट आउनुसम्म आएको रहेछ क्या। आमामा भिड भडाका। हत्तै भयो भने पुलिस त हत्तु भएछ बिचरा। सिमाना आइपुग्यो हामी चाहिँ फाइनली। अब यहाँबाट माने भन्ज्याङ रोड पक्रिनुपर्छ हामी चाहिँ। सिमाना चाहिँ उता, हाम्रो गाउँ जाने बाटो चाहिँ यता। सिमाना होमस्टे। हामी चाहिँ सिमानादेखि माने भन्ज्याङको रोड पक्रेर ओह्रालो झर्दैछु। हामी चाहिँ सिलगढी, हिजो सिलगढी गएको थियौँ, अब सिलगढीदेखि फेरि आज वापस रिम्बिकतर्फै जाँदैछौँ है। हेर्दै गर्नु होला भ्लग। यहाँदेखि चाहिँ माने भन्ज्याङ चाहिँ दामी देख्दैछ। ऊ तल हेर्नुहोस् है, माने भन्ज्याङको एकदमै सुन्दर दृश्य होला नि। अँ दामी देख्दैछ यहाँबाट तल भ्यू। डिकेथलोन यहाँ पनि खोलेको छ माने भन्ज्याङमा। अँ उहाँ क्या हो डिकेथलोन। अँ यहाँ पनि हाम्रो नेपाल र इन्डियाको बोर्डरै हो, इन्टरनेसनल बोर्डर। यहाँबाट उता नेपाल, त्यहाँबाट यता चाहिँ भारत। ए नेपालमा तपाईँलाई स्वागत गर्दछ भनेर लेखिरहेको छ यहाँ माथि हेर्नुहोस् है। ओ पर सन्दकपुर जाने उकालो हेरिहाल्नुहोस् टक्कै यहाँबाट। यहाँबाट तपाईँको 31 किलोमिटर मात्रै हो सन्दकपुर टक्कै। फेरि यो खाले ल्यान्ड रोभरमा जान सक्नुहुन्छ 4x4 गाडीमा। बाँदरले आएको ताप्दै रहेछ, हेर्नुहोस् यहाँ त तिनवटाले आमामै आएको ताप्दै मैला खाँदै बाँदर। फाइनल आइपुग्यो हामी चाहिँ धोत्रे फेरि फर्केर। अब यहाँ धोत्रेमा चिया सिया खान्छौँ हामी, त्यहाँबाट चाहिँ फेरि आफ्नो गन्तव्यतर्फ लाग्ने हो। मौसम चाहिँ धोत्रेमा आज पनि मजाको रहेछ। यता हाम्रो बहिनीको दोकान, सागसब्जी खानेकुराहरूको।
ठेकी।
ठेकी फल, यो चाहिँ ठेकी फलको वाइन हेर्नुहोस् है।
ठेकी
आम्मामा, किवीको वाइन
होइन, ठेकी नै भन्छ कि ठेकी भन्छ भनेको, छ इकार हुन्छ कि ठेकी हुन्छ हो भनेको।
धोत्रे लोकल। आम्मामा, गुराँस ठ हुन्छ र ठ हुन्छ नि, ठ हुँदैन, ठेकी हो नि।
छ हुन्छ यो त छ रहेछ नि।
यो चाहिँ आलुको रहेछ,
आलुको होइन ए
अदुवाको अदुवा।
अदुवाको रहेछ। लोकल वाइन हेरिहाल्नुहोस् है यहाँनिर धोत्रेको। आम्मामा, यो त अस्ति टुरिज्म फेस्टिभलको पो होला है।
अँ साँच्ची
हो त, त्योभन्दा अगाडि अगाडिको यो।
आम्मामा, कति पुरानो पुरानो छ होला। टेस्ट गर्ने भए चाहिँ धोत्रेमा आउनुहोस् है यहाँनिर।
होइन हौ,
खानु टेस्ट गर्नेलाई फ्री हो।
अँ फ्री अरे टेस्ट मात्रै त, त्यहाँबाट बाँकी चाहिँ अब बुझ्नु पऱ्यो है।
आलुको चाहिँ कहाँ?
अदुवाको रहेछ है यो चाहिँ।
किन्नु पर्यो।
हजुर,
कस्तो टेस्ट?
यहाँ यहाँ यहाँ
टेस्ट गर्नु त कस्तो रहेछ, सुँग्ने होइन खाइएन नि।
धुपी गाडीमा पठाउँछ र
दामी पो छ।
तल जान्छ र गाँठे तल एकैचोटि
के को चिनी यस्तो निस्किएको पो त चिनी त।
फेरि।
छोतर चाखा त छोतरले चाख्छ नि यस्तो त।
गरेर।
खानु भाइ।
त्यत्रो खायो भने त यो के गरे गुराँस?
होइन हौ, योहरू त आफै निस्किँदैछ नि त यसरी प्याक।
यहाँ चाहिँ लोकल हेर्ने चाहिँ अचार,
नुनको चिया खाएको जस्तो लागेको।
गुन्द्रुकको अचार रहेछ, छुर्पीको रहेछ, डल्ले खोर्सानी, मेथी लेर लेर छ नि। यहाँ तल पनि रहेछ। ओ नानी बहिनी के खेलेको
यो केमिकल नहुने किवी पुरा पाउँछ त अहिले त्यहाँ।
कहाँनिर?
होइन हौ, ल्याइदिनु न त ल मलाई भोलि पर्सि हुँदाखेरि।
गुराँसको वाइन चाहिँ यहाँ चाहिँ हेर्नु चाहिँ लोकल। यो चाहिँ तोङ्बा काठको
1 मन, 2 मन, 3 मन, 4 मन,
उहिलेको लालटिन
7 मन।
नाङ्गलो।
त्यसको कटिङ गर्नु हो साँच्चै?
यो चाहिँ मकैको बुनेको पिरा खसेलाको।
भर्खर आउँदैछ त्यसको, अब कटिङ भनेर आउँछ नि। मामा त ल्याइकन मेरोमा होइन, पोट एक दुई बोट रहेछ कि तपाईँकोबाट अब ल्याइकन ग्राफ्टिङ ट्राई गर्छु नि।
पेट्रोल मिक्स यहाँ रहेछ त एउटा, यसको जोडी चाहिँ मेरो हुन्छ नि नयाँ।
सिधै
छिटो कहिले हुन्छ मलाई भन्ने उसो भए ल्याइदिनु मलाई किवी।
अहिले भर्खर फुल फुल्दैछ, फुल फुल्दैछ है।
अब स्टार्ट नै हुन थाल्यो, डिसेम्बर सेप्टेम्बर अक्टोबरदेखि स्टार्ट।
फुल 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 सेतै अहिले त धोत्रेमा चाहिँ चिसो भएर होला रेनाकुलस भर्खर फुल्दैछ हेर्नु नि कस्तो मजाले।
के फलेको छ? के भन्छ त्यसको नाम? ए
त्यो त खानु पऱ्यो त हामीले।
सब्जी पनि खाँदो रहेछ नि।
हामी चाहिँ आइपुग्यौँ सिलगढीबाट है फाइनली। आएर अब फेरि आफ्नो सधैँको रुटिनमै लागेको। यहाँसम्म भिडियो हेरिदिनु भयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भ्लगमा फेरि भेट्नेछु भन्दै आजको लागि चाहिँ बिदा दिनुहोस्। Bye bye.